पीडित माध्यमबाट यस तुलसीपुर नगरपालिकाको साबिक तुलसीपुर नगरपालिकाको वडा नम्बर 5 को पिपलकोट भन्ने ठाउँमा बसपार्क जाने बाटोको उत्तर र दक्षिण साइडका जति घरहरू बनेका थिए, 17वटा घर फालिएको थियो। यिनी घरहरू 45 सालदेखि हालसम्म बसोबास गर्दै आएका चाहिने बस्ती हुन्। यी मध्येमा 76 जेठमा नगरपालिकाको सहमति अनुसार हामी बस्दै आएका थियौँ र नगरपालिकाको सहमति अनुसार बाटो चौडा गर्नुपर्छ, तत्काल घोराई सुर्खेत रोडको बाटो सडक चौडा बनाउनुपर्छ भनेर नगरपालिकाले हामीसँग घोराई चोकदेखि बस पार्कसम्म अहिले तुरन्त तत्काल चाहिँ हामीले बाटो चौडा गर्नुपर्छ, हजुरहरूले चाहिँ विकास विरोधी काम नगरिदिनुहोस् त हजुरहरूलाई हामीले जसरी पनि तपाईँहरूलाई चाहिँ व्यवस्थित गर्छौँ भनेर चाहिँ भद्र सहमतिमा हामीले आफ्नो घर नफाल्ने शर्तमा चाहिँ उच्च अदालतमा मुद्दा पनि दायर गरेका थियौँ। उहाँहरूको कमेन्ट अनुसार हामीले एउटा विश्वासले तुलसीपुर नगरपालिका जस्तो गरिमामय पदमा बसेका नयाँ जनप्रतिनिधिहरूले पक्कै पनि हाम्रो सहमति अनुसार हाम्रो चाहिँ माग पुरा गर्छन् होला, न्याय दिन्छन् होला भनेर हामीले विश्वासका साथ हामीले आफैले ठिकै छ भनेर हामीले घर फाल्ने सहमतिमा चाहिँ घर फाल्यौँ। तर 76 जेठको सहमति अनुसार हालसम्म घोराई चोकदेखि सुर्खेत रोड अहिलेसम्म अन्यत्र कुनै ठाउँमा पनि बाटो घरहरू नहटाइएको, सडक चौडा नगरिएको, तर हामीलाई चाहिँ आश्वासन दिएर हाम्रा घर भित्काएर हामीलाई हिजोदेखि हालसम्म हामी सानो व्यवसाय गरेर बसेका व्यवसायीहरू घर न घाटको बनाएर नगरपालिकाले अहिलेसम्म कुनै पनि काम नगरेको हुनाले हामीले यो चाहिँ बाध्य भएर भर्खरै हामीले यस तुलसीपुर नगरपालिका वडा नम्बर 5 का यस व्यवस्था तुलसीपुर बजार व्यवस्थापन संयोजक तथा जनप्रतिनिधि अजय बुढाथोकीलाई हामीले सोध्यौँ, अहिलेसम्म कुनै पनि सडकको विस्तारको काम भएन, 3 वर्ष हुनै आँट्यो, तपाईँहरूले यो गर्ने चाँड छैन, हामीलाई मात्र विस्थापित बनाइयो, हामी चाहिँ जसरी पनि हामीले चाहिँ हाम्रो आफ्नो विगत जुन घर भत्काइएको थियो त्यस घडेरीमा हामीले चाहिँ आफ्नो ढेब्ली बनाएर राख्छौँ भनेका थियौँ। उहाँले के भन्नुभयो भन्दा ढेब्ली तपाईँहरूले यो बाटोमा पर्छ, ढेब्ली नराखिदिनुहोस् प्लिज, हामी भोलि आएर फाल्नुपर्ने बाध्यता हुन्छ, बरु अन्यत्र खाली ठाउँमा राख्नुहोस् भनेर उहाँहरूले भन्दा हामीले तिनी ढेब्लीहरू तुलसीपुर सुर्खेत रोडको जुन अहिले भर्खरै बस पार्कमा कोसेली घर बनेको छ उत्तरतर्फ रोडको, त्यहाँ कोसेली घरसँगै पूर्वतर्फ सटाएर 5वटा ढेब्ली राखेका थियौँ। ती ढेब्लीहरू नगरपालिकाले 3 दिने सूचनाको भरमा हामीलाई कुनै पनि सूचना प्रवाह नगरी चिठी हाम्रो हातमा थमाउनु पर्ने हो। दोस्रो तेस्रो हुँदै सातौँसम्म सूचना निकाल्दासम्म कतिपय संरचना नफालिएको अवस्था छ। तर एउटा 3 दिने सूचनाको भरमा हामीलाई व्यवस्था गरेर तुलसीपुर नगरपालिकाले निरङ्कुश शैलीमा हाम्रा ढेब्री कुच्याएर हामीलाई फेरि पीडामा पीडा थपिएको छ। घर त हाम्रो गयो नै, व्यवसाय त धरापमा भयो नै, तर अहिले फेरि पनि आफ्नो नाङ्गो प्रवृत्ति प्रदर्शन गरेको छ। साथीहरूले देख्नुहुनेछ घटनास्थलमा चाहिँ तपाईँहरूले पक्कै पनि यहाँ चाहिँ फोटो सेसन गरिसक्नु भएको जस्तो लाग्छ मलाई। यहाँ पत्रकार मित्रहरूले स्वच्छ पत्रकार भनेको, सञ्चारकर्मीहरू भनेको सरकारको चौथो अङ्ग हो र गरिब दुखी व्यवसायी उद्योगपति थोक विक्रेता फुटपाथमा व्यापार गर्ने सबै व्यवसायी हुन्, व्यापारी हुन्। त्यसैले आज के भनिएको छ भने तुलसीपुर नगरपालिका वडा नम्बर 5 मा बस्ने हामी जति नागरिक हौँ, हामी नागरिकलाई सुरक्षा गर्ने, व्यवसायमा प्रवर्धन गर्ने गर्नुको साटो तुलसीपुर वडा नम्बर 5 का वडा अध्यक्ष श्री वीरेन्द्र कुमार शाहज्यूले त पत्रिका अनलाइन पत्रिकामा यस्तो लेख्नु भएको छ, यी यस्ता चाहिँ पीडित व्यवसायहरूलाई उहाँहरू गरिब मारा हो, उहाँहरूले गर्दा साधारण नबुझेका मान्छेहरूलाई उहाँहरूले गर्दा हामीले सबै ढेप्ली फाल्नु पर्यो। सर्वसाधारण गरिब दुखीले दुःख पाए, उहाँहरू गरिब मारा हो, उहाँहरू चाहिँ करोडपति हो भन्ने शब्द, अनर्गल शब्दहरू लेखेर हामीलाई पीडाभन्दा पनि पीडा। उहाँ तुलसीपुर वडा नम्बर 5 को वडा अध्यक्ष जस्तो गरिमामय पदमा बसेर यस्ता अनर्गल शब्द भन्न मिल्छ कि मिल्दैन नागरिकहरूलाई, व्यवसायीहरूलाई? यसको हामी घोर घोर निन्दा प्रकट गर्न चाहन्छौँ। यो उहाँले चाहिँ यो शब्द फिर्ता लिनुपर्छ। आइन्दा हामी उहाँले यस्तै यस्तै कुप्रचार पत्र पत्रिकाहरूमा नाना कुराहरू छपाउने, त्यस्तै गरेर हाम्रो श्याम डाँगी तुलसीपुर उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्याम डाँगीज्यूले पनि सडक पेटीमा भएका ढेप्लीहरूलाई अटेर गरेको कारणले जबरजस्ती फालिएको छ, कुच्याएको छ भन्ने जस्ता शब्दहरू, अपाच्य शब्दहरू प्रस्तुत गरेर आफ्नो नाङ्गो प्रवृत्तिलाई छोप्ने प्रयास गरिराख्नु भएको छ। यसको लागि पनि हामी घोर निन्दा प्रकट गर्दछौँ। पत्रकार साथीहरूले अन the स्पोटमा हेरिसक्नु भएको छ, हाम्रा ढेप्ली सडक पेटीमा छन् कि कहाँ छन्। हामीले त्यहाँ ढेप्ली राख्नुको कारण पनि अहिलेसम्म कुनै पनि चाहिँ सहमति अनुसार काम नगरेपछि हामीले त्यसै सेरोफेरोमा पदाधिकारी वडा नम्बर 3 को वडा अध्यक्ष बनाउँदा विजय भन्ने नामका वीरबहादुर विकले त्यहाँ त्यही तुलसीपुर नगरपालिकाको जग्गा कता कताबाट बजेट बनाएर आफूले व्यवसाय गर्न मिल्ने, त्यहाँ भएका साथीहरूलाई चाहिँ ठेला गाडाहरूबाट चाहिँ तरकारी लिने, जबरजस्ती माछा लिने, त्यहाँ भएका तुलसीपुर नगरपालिकाकै ताँबा ठेला गाडा दिएका साथीहरूलाई हटाएर आफूले व्यवस्थित गरेर आफ्नो चाहिँ कोसेली घरमा अगाडि फलफुल गाडा राख्न हुने, तर त्यहाँका व्यवसायहरूलाई उल्टै चाहिँ वडा नम्बर 5 का आज तुलसीपुर नगरपालिकाका बजार व्यवस्थापनका अध्यक्ष श्री वीरेन्द्र कुमार शाह लगायत वीरबहादुर विकहरूको यो चाहिँ वर्चस्व, यो नाङ्गो नाच हामीलाई असह्य छ। म यस्तो कुराको लागि घोर निन्दा गर्न चाहन्छु, किनभने हामीलाई यस्तो पनि भनिएको छ, पीडित यो 15 शताब्दी होइन, यो 10औं शताब्दी होइन, यो 21औं शताब्दी हो। हाम्रा बिचरा ठेलामा गाडामा तुलसीपुर नगरपालिकाभरिका साना ठेला गाडामा काम गर्ने साथीहरूलाई आफूले मापदण्ड अनुसार व्यवस्थापन गर्नुको सट्टा ती साथीहरूलाई आफ्नै तुलसीपुर नगरपालिकामा 19वटा वडा छन्, तीमध्येमा 5वटा लगायत विभिन्न आफ्नै चाहिँ प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई हप्ते उठाउने, माछा खुवाउने, 400 900 का दरले जताभावी पैसा गोजामा राख्ने प्रवृत्तिहरू गरिरहेको र उल्टै यिनी 5जना ढेप्लीवालाहरूले तिनीहरूको पनि फाल्नु परेको हो। नाच्न जान्दैन आँगन टेढो भने जस्तो कहाँसम्मको यो शब्द बोलेको हो। हुन त जति ज्ञान छ त्यति बोल्ने हो, उहाँको त्यति नै ज्ञान रहेछ, हामीलाई आपत्ति छैन। तर पनि जान्ने बुद्धिजीवी, पत्रकार, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मीहरूलाई म यो के पनि जानकारी, सर्वसाधारणहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने यो 21औं शताब्दी हो। 21औं शताब्दीमा म ठेला गाडामा गर्ने मेरो चाहिँ दिदीबहिनी, दाजुभाइ, गरिब दुखी सबैहरूलाई म हाम्रो चाहिँ 5जना पीडित भन्दा पीडित नगरपालिकाले बनाइएका पीडितभन्दा पीडित साथीहरूको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने हामीले तपाईँहरूको ढेप्ली हटाउन लगाएको होइन, हामी तपाईँहरूको कारणले, हाम्रा कारणले तपाईँहरूको ढेप्ली फालिएको होइन। यो दोष चाहिँ आफ्नो दोष हामीमा लगाउनको लागि, हाम्रो टाउकामा राख्नको निमित्त यहाँहरूको चाहिँ यो चाहिँ परपञ्च हो भन्छु म, भन्न चाहन्छु म। प्लिज यहाँहरूले बुझेर, सर्वसाधारणले बुझेर, ठेलावालाहरूले यसरी बुझिदिनु पर्यो कि हाम्रो साथीहरूले यो 5 ढेप्लीले गर्दा हाम्रा गयो भन्ने नबुझिदिनु होला। हामी तपाईँहरूलाई सङ्घर्षरत अवस्थामा तपाईँहरूलाई जहाँ पनि हामी सहयोग गर्न तयार छौँ।
सङ्घर्ष समिति गठन गरेर पनि तपाईँहरूलाई चाहिँ हामी साथ दिन तयार छौँ। नगरपालिकाले मापदण्ड अनुसार म त आज यहाँ के प्रश्न पार्न चाहन्छु भने विगत देशको परिवर्तित, देशको चाहिँ समाज सुधार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको चाहिँ नीति नियमअनुसार विभिन्न चाहिँ विकासका मोडेलहरू परिवर्तन हुँदै गइरहेका छन्। विगतमा यो घोराई तुलसीपुर सुर्खेत रोड 10 मिटरको बाटो हुँदा हामी पीडितहरूका घर बनेका थिए। 45 सालदेखि हालसम्म चाहिँ हामी चाहिँ बसिराखेको बस्तीमा नगरपालिकाले हामी क्रमशः यो मोडेल अनुसार हामीले स्वीकार्दै आएको कुरा हो। अहिले पछिल्लो पिरियडमा 15 मिटर भयो बाटो, 15 मिटर हुँदै अहिले पछिल्लो पिरियडमा 21 मिटरका दरले 42 मिटर भएको छ। अहिले भन्नमा आएको छ, चिठी हामीले पाएका छैनौँ, भन्नमा आएको छ 31 दुना 62 मिटर हुँदैछ अरे घोराई तुलसीपुर सुर्खेत रोड भन्नमा आएको छ। हो, हामी पनि बुझ्छौँ, हामी परिवर्तनका विकासका मोडेल अनुसार हामी पनि राज्यले बनाएको नियमअनुसार हामी जान चाहन्छौँ। त्यसैले त हामीले भनिसके मैले अदालतमा दिएको मुद्दालाई थाँती राखेर हामीले चाहिँ सहकार्य गरेका थियौँ विकासको लागि। तर हामीलाई यति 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 दुःख दिइयो, यति अन्याय गराइयो, हामी न्यायको निमित्त अहिले बाध्य भएर पत्रकार सम्मेलन गरिरहेका छौँ। साथीहरू, पत्रकार सञ्चारकर्मी मित्रहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने सत्य तथ्य बाहिर ल्याइदिन हुन। यहाँ विभिन्न पत्र पत्रिकाहरूमा तपाईँ साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विभिन्न पत्र पत्रिकाहरूमा तपाईँहरूले पनि स्थलगत रिपोर्ट गरिदिनुहोस्। स्थलगत रूपमा सञ्चार यहाँ पत्र कुनै कतिपय पत्रकार मित्रहरूले अनलाइनहरूले के गरेका छन् भने ढेप्ली कसका हुन् त, तिनी धनीहरूलाई खोजिराख्नु भएको छैन। कहाँ थिए त? सडक पेटीमा, नगरपालिकाले सडक पेटीमा बनाएको छ, सडक पेटीमा थिए कि कहाँ कुच्याइएको छ त्यो साथीहरूले हेरिदिनु भएको छैन। हावा तालमा एउटा जनप्रतिनिधिहरूको भरमा, भनेको भरमा पत्रिकाहरू छापिदिनु भएको छ। यो के सच्चाइ पत्रकारिता हो साथीहरू? यहाँहरूले त्यस्ता साथीहरूलाई, त्यस्ता अनलाइन पत्र पत्रिकाहरूलाई जायज कुराहरू पुर्याइदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यति मात्रै नभएर हामीले जुन सहमतिको कुरा गरेका थियौँ, सहमति अनुसार हामीले पक्कै पनि नगरपालिकालाई भाडा तिर्छौँ। ट्र्याक्टर व्यवसाय समितिको साइडमा पनि 21वटा ढेब्रीहरूले, 17वटा ढेब्रीहरूले भाडा तिरिराखेको अवस्था छ। त्यहाँ हामीले खाली ठाउँ देखेर त्यहाँ पक्कै पनि नगरपालिकाबाट भाडा तिरौँला। हाम्रो 2 वर्ष भइसक्यो हाम्रो व्यवसाय धरापमा परेको। हाम्रो बिग्रेको सामानहरू भए पनि हामी सामान केही केही सानो भए पनि व्यवसाय सञ्चालन गराउने त्यसरी राख्दा निरङ्कुश शैलीमा हामीलाई चाहिँ अझ झन् पीडा थपियो। त्यसैले यसको लागि म घोर निन्दा गर्न चाहन्छु। आशा छ यहाँ साथीहरूले, पत्रकार मित्रहरूले, बुद्धिजीवीहरूले, सुरक्षाकर्मीहरूले, सर्वसाधारणहरूले, समाजसेवी पार्टीहरूले पनि यस्ता कुराहरूलाई चाहिँ सत्य तथ्य पत्ता लगाएर हामीलाई न्यायको ढोकामा घचघच्याउनु हुनेछ, आवाज उठाइदिनु हुनेछ, न्याय दिलाउन सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरिरहेको छु।